यो चाहिँ हाम्रो एकदम लोकल मकै हो, खाँदै हुन्छ। यो चाहिँ अर्ग्यानिक यहीँनिर फलेको है। यस्तो दामी दुधे मकै भर्खर कलिलो छ, भर्खरै यसरी हामीले भर्खर यहाँ पोलेर रेडी गरेको मकै हो।
ल अब मेरो पनि आफ्नो केही भनाइ। अहिले नेपालमा धेरै सपनाहरू युवाहरूले सोचेका थिए। जसरी जेनजी आन्दोलन पछाडि नयाँ सरकार बन्यो, नयाँ सरकार बनिसकेपछि नेपालका युवा युवतीहरूले एउटा सपना सजाएको थियो। तर यस्तो भइदियो कि 100 दिनको मेन्डे पुरा नहुँदै गर्दाखेरि देशमा शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कुराहरू कमी मात्रै भइरहेको अवस्थामा गागलफेदीमा एउटा चाहिँ अहिलेको यहीँको बजार व्यवस्थापन गर्नको लागि एकजना कृषक विमान लामाले चाहिँ गरेको यो एउटा उदाहरणीय काम हो। किन भन्दाखेरि यहाँ चाहिँ तपाईँको अर्ग्यानिक यहीँको उत्पादनलाई व्यवस्थापन गर्नको लागि गरिएको एउटा सानो घरायसी व्यवसायीले आज बजार ओगट्दैछ। त्यसै कारणले गर्दाखेरि आज शनिबारको दिन 2063 साल साउन 16 गते हामी पनि यो स्थानमा आएका छौँ र यहाँ चाहिँ आफ्नै तरिकाले अर्ग्यानिक तरिकाले बसेर हामीले खाने एउटा जमर्को गरेका छौँ। र उहाँले उत्पादन गरेको एक दाना मकैले हेर्नुहोस्, एक दाना मकैले पुरा एउटा सिङ्गो घोगा फालेको छ। अब यहाँ गर्नुहोस् कति छ, कति दाना होला यहाँ मकैको। त्यसो भएको कारणले कुनै पनि काम गर्दाखेरि हामीले सोचेर गरियो भने सफलतै सफलता मिल्ला। त्यसो गरेर यहाँ खाना स्थानीय स्तरको खानाहरू छ। जसरी यो चाहिँ हाम्रो निगार पनि भन्छौँ, अर्ग्यानिक निगार हो। चट्टसँगले यहाँ चाहिँ अर्ग्यानिक पानी, फेरि जे पनि औषधि हो यहाँको। टक्क लाएर
पानी पनि पानी पनि
टिक्क खाए औषधि, धेरै खाए बिख, अझ धेरै खाए रेक्सी। त्यसो भएको कारणले म कहिले नखाने मान्छे आज खाएँ। अब मलाई हलुका लागिसकेको छ। यस्तो बेलामा चाहिँ धेरै कुरा खोल्न सकिन्छ, राजनीति, जीवन, व्यवसाय, भोगेका आउने कुराहरू है।
ल
त्यसो भने नि सोहेलजी, तपाईँले एउटा मेरो भिडियो क्लिप बनाउँदै गर्दाखेरि नि अब मलाई आफ्नो कुरा पनि खोल्न मन लाग्यो, खोलौँ
हजुर हुन्छ।
कि नखोलौँ?
अनि त्यसो नखोल्नु होला, यति नै धेरै खोल्नु हुँदैन।
खोलेँ मैले। जीवन भनेको अनुशासन र सङ्घर्ष हो। दुईटा कुराको बिचमा हाम्रो जीवन र शरीर हुन्छ।
यो कसले फोर्ने हो?
जीवन र सङ्घर्ष, त्यो बिचको जीवन र सङ्घर्षको मैले गरिदिउँ। जीवन र सङ्घर्षको बिचमा हाम्रो शरीर हुन्छ। यो शरीरलाई कहाँसम्म ड्राइभ गर्ने भन्ने कुरा हो। शरीर पछाडि अर्को आत्मा हुन्छ, त्यो आत्माले हामीलाई कुन एउटा स्थान दिने भन्ने कुरा हो। त्यसो भएको कारणले सानोलाई माया, ठुलोलाई सम्मान, गरिब दुखीलाई सहयोग हाम्रो जीवनबाट सधैँ हुनुपर्छ क्या। किन भन्दा यो संसारमा उत्कृष्ट व्यक्ति कोही पनि छैन। आज संसारमा हामीले कुरा गरौँ विश्वको धनाढ्य एलन मस्कको। एलन मस्क पनि कहाँ सम्पन्न छ त? हरेक कुरामा केही न केहीमा कमजोरीहरू छन्। त्यसो भएको कारणले हामी यहाँ चाहिँ एउटा सबैभन्दा मेन मुद्दा के हो भन्दाखेरि हामी मानिस कमजोरीकै एउटा चाहिँ उदाहरण हो क्या। केही कुरामा हामी सम्पन्न छैनौँ। त्यसो भएको कारणले एकले अर्कोलाई जबसम्म हामीले सहयोग गर्दैनौँ, जब अनुशासन छैन, जब धैर्यता छैन भने जीवन असफलतिर जान्छ। असफलले के त सक्नु हो जिन्दगी। जिन्दगी त सफलतामा पनि सक्ने हो, असफलतामा पनि सक्ने हो। तर हामी के चाहन्छौँ? सफलतामा हाम्रो जीवन इन्डिङ होस्। ह्याप्पी इन्डिङ कहिले होस्? जीवन जब सक्सेस हुन्छ। सक्सेस के त? हाम्रो गोल हुन्छ, हरेक मान्छेको गोल हुन्छ। संसारमा अहिले 7 खरब मान्छेहरू छ, होइन 7 अरब मान्छेहरू छन्। 7 अरबको भिडमा, 7 अरबको भिडमा हाम्रो पनि आफ्नो आफ्नो गोल छ।
म चाहिँ पकाउनु लागेँ है त वाचिपा।
ती गोललाई हामीले अचिभ गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले जबसम्म मानिसलाई, मानवलाई हामीले जहिलेसम्म सम्मान गर्न सक्दैनौँ तबसम्म हाम्रो आत्मालाई कहिले पनि सम्मान गर्न सक्दैनौँ। तर संसारको मानिसहरू अहिले केमा भागिरहेको छ भन्दाखेरि सम्पन्न व्यक्तिहरू आधुनिक युगको खोजीमा छ। सम्पन्न बाटोतिर ढल्किरहेका मान्छेहरू सुख र कसरी सम्पत्ति पैसा कमाइन्छ भनेर त्यसको पछि लागेका छन्। तर वास्तवमा हामी मान्छे भनेको के को पछि लाग्ने भन्दाखेरि मानवताको पछि लाग्ने हो। मानवता कहाँ रहन्छ? जहाँ दया छ, जहाँ माया छ, जहाँ प्रेम छ, जहाँ विश्वास छ, त्यहाँ मात्रै सम्भव छ।
त्यसो भएको कारणले गर्दाखेरि हामी संसारका मानिसहरूले यति मात्रै बुझ्नु पर्यो, आध्यात्मिक कुरो हो यो।
पड्काउनु अलिकति चाहिन्छ। अनि सुन्नु, लोकल चामलले चाहिँ दिनु न, भिजाउनु पर्छ ल।
मानिस जबसम्म सम्मान प्रेम छैन, अनुशासन छैन, त्यो मानिस हुँदैन।
तातो पानीले भिजाउ। हुन्छ, तातो पानीले भयो कि चिसोले हुन्छ। चिसोले अलिक टाइम लाग्छ।
र यदि जीवनमा एउटा कुरा म भन्छु, आजसम्म म एकदम तुफान मान्छे हो।
तातोले छिटो।
म कस्तो मान्छे भन्दाखेरि जेट फाइटर जस्तो मान्छे हो। इमिडिएटली हरेक कुराको चाहिँ मलाई चाहिँ रिजल्ट चाहिने व्यक्ति हो। तर त्यो हामीले कहिले पनि सोच्नुहुन्न। आजसम्म मैले केमा मलाई पेनफुल, केमा रिग्रेट भइरहेको छ भन्दाखेरि म तत्काल रेन्डम रिजल्ट चाहिन्थ्यो मलाई। तर अहिले चाहिँ म सर्टेनली चेन्ज भएको छु। Will do, will plan something, र हामीले रिजल्ट चाहिँ लेटर, हामीले फ्युचरमा मात्रै त्यो रिजल्ट हेर्ने। त्यसो भएकोले अनुशासन सबभन्दा जीवनमा सबभन्दा ठुलो कुरा चाहिँ जीवनमा अनुशासन चाहिन्छ। अनुशासन र प्यासन छैन भने उसले जीवनमा केही गर्न सक्दैन। यो तपाईँको लागि मूल मन्त्र हुनसक्छ जीवनमा। आजसम्मको भोगाइको मैले एउटा कम्प्लिट यो लागेपछि चाहिँ मैले खोलिदिएँ आज। यो के जुन छ यो पानी हो, पानीमा हलुका कलर छ, धमिलो धमिलो पानी, धमिलो पानीले आज पक्कै मेरो माछा मारेकै हो।
दही पानी। ल धन्यवाद।
ल अहिलेसम्म तपाईँले क्यामेराको एउटा रोल मोडल गरेर मलाई साथ र समय दिनुभयो सोहेलजी, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद।